स्टार टिभी युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा नमस्कार। यतिखेर तपाईँ स्टार टिभी हेर्दै हुनुहुन्छ। यदि स्टार टिभीको च्यानलमा नयाँ नयाँ कुराहरू हेर्न चाहनुहुन्छ भने कृपया स्टार टिभीको च्यानललाई सब्सक्राइब गरी बेल आइकन थिच्न नबिर्सनुहोला। हामी आज कुरा गर्दैछौँ नेपाली फिल्म इन्डस्ट्री र भोजपुरी इन्डस्ट्रीका चर्चित एक्सन नायक बिराज भट्टको बारेमा। एक्सन नायक बिराज भट्टको जन्म सन् 1984मा धनगढी नेपालमा भएको थियो। बिराजले भारतको देहरादुनमा आफ्नो पढाइ पुरा गरेका हुन्, जहाँ बिराजले मोडलिङ र मार्शल आर्ट पनि सिकेका थिए। हाल उनी आफ्नी श्रीमती सरस्वती भट्ट र दुई छोराहरूको साथमा भक्तपुरमा बस्ने गर्दछन्। बिराजलाई सानैदेखि एक्सनमा निकै चासो हुन्थ्यो। उनले नेपाली चलचित्रमा भने चलचित्र खुकुरी फिल्मबाट डेब्यू गरेका हुन्। त्यसपछि शोभित बस्नेत निर्देशित चलचित्र अग्निपथमा काम गरिसकेपछि चलचित्र हिम्मतमा भने लिड हिरोको रूपमा डेब्यू गरेका थिए। नेपाली चलचित्र क्षेत्रमा उनलाई सबैभन्दा महँगा नायकको रूपमा चिन्ने गरिन्थ्यो। उनी सानैदेखि हिन्दी फिल्महरू खुब हेर्ने गर्दथे। बलिउड एक्सन नायक मिथुन चक्रवर्ती भने एक्सन नायक बिराज भट्टलाई मनपर्ने नायक हुन्। मिथुनको अभिनयबाट निकै प्रभावित भएको बताउँछन्। नायक बिराज भट्टले नेपालमा निकै नै सफल एक्सन चलचित्र दिएका छन्। उनका सुपरहिट चलचित्रहरूमध्ये गङ्गाजल, जीवनदाता, अग्निपथ, हिम्मत, हिम्मत 2, भागी भागी नजाऊ, मैदान, देवर बाबु, सहारा, कवच, बुवा आमा, खलनायक, दादागिरी। बिराज भट्ट बीचमा नेपाली चलचित्र छोडेर भोजपुरी चलचित्रमा व्यस्त भए। उनले लागल रहे है राजाजी चलचित्रबाट भोजपुरी फिल्मको यात्रा सुरु गरेका हुन्। नायक बिराज भट्टले झन्डै 200 जति नेपाली चलचित्रमा अभिनय गरिसकेका छन्। बिराज भट्टलाई नेपाली फिल्म सँगसँगै भोजपुरी फिल्मका सुपरस्टार एक्सन नायक भनेर पनि चिन्ने गरिन्छ। नेपाली चलचित्र क्षेत्रबाट करिब 5 वर्ष ग्याप भएका नायक बिराज भट्टले 2 वर्ष अगाडि रोज राणाको चलचित्र जय परशुराम मार्फत नेपाली चलचित्रमा कमब्याक गरेका थिए। उक्त चलचित्र व्यावसायिक रूपमा सफल नभएपछि नायक बिराज भट्ट झन्डै 2 वर्ष पछाडि आफ्नै लगानी र निर्देशनमा नेपाली कथानक चलचित्र सांगलो निर्माण गर्दैछन्। आफ्नै निर्देशन र लगानीमा निर्माण हुने चलचित्र सांगलोमा भने नायक बिराज भट्टले नायिकाको रूपमा मिस नेपाल 2017 की निकिता चन्दकलाई अनुबन्ध गरेका छन्। अब भने दर्शकहरूले नायक बिराज भट्टसँग मिस नेपाल 2017 निकिता चन्दकको जोडी देख्न पाउनुहुनेछ। चलचित्रमा अरू कलाकारहरू भने अनुबन्धन हुन बाँकी नै छ। आफ्नै लगानी र निर्देशनमा बन्ने चलचित्र सांगलो भने चैत्र 1 गतेबाट छायाङ्कनमा जाने नायक बिराज भट्ट बताउँछन्। नेपालका चर्चित सुपरस्टार एक्सन नायक बिराज भट्ट यतिखेर भने नेपालका विभिन्न मेला महोत्सवहरूमा आफ्नो प्रस्तुति दिन व्यस्त छन्। उनी विभिन्न मेला महोत्सवहरूमा आउँदा दर्शकहरूको बाक्लो उपस्थिति देख्न सकिन्छ। त्यही बाक्लो उपस्थितिले गर्दा अझै पनि नेपाली चलचित्र क्षेत्रमा बिराज भट्टका धेरै फ्यानहरू भएको हामी पाउन सक्छौँ। दर्शकहरूको निकै रोजाइका नायक बिराज भट्ट भने चलचित्र सांगलो मार्फत सफल हुन्छन् त, यो भने हेर्न बाँकी नै छ। दर्शक महानुभावहरू, तपाईहरूलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो? कृपया लाइक, कमेन्ट र मन परे सेयर अनि नयाँ नयाँ यस्तै जानकारीहरू प्राप्त गर्नको लागि स्टार टिभी च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला। धन्यवाद। स्टार टिभी युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा नमस्कार। यतिखेर तपाईँ स्टार टिभी हेर्दै हुनुहुन्छ। यदि स्टार टिभीको च्यानलमा नयाँ नयाँ कुराहरू हेर्न चाहनुहुन्छ भने कृपया स्टार टिभीको च्यानललाई सब्सक्राइब गरी बेल आइकन थिच्न नबिर्सनुहोला। हामी आज कुरा गर्दैछौँ नेपाली फिल्म इन्डस्ट्री र भोजपुरी इन्डस्ट्रीका चर्चित एक्सन नायक बिराज भट्टको बारेमा। एक्सन नायक बिराज भट्टको जन्म सन् 1984मा धनगढी नेपालमा भएको थियो। बिराजले भारतको देहरादुनमा आफ्नो पढाइ पुरा गरेका हुन्, जहाँ बिराजले मोडलिङ र मार्शल आर्ट पनि सिकेका थिए। हाल उनी आफ्नी श्रीमती सरस्वती भट्ट र दुई छोराहरूको साथमा भक्तपुरमा बस्ने गर्दछन्। बिराजलाई सानैदेखि एक्सनमा निकै चासो हुन्थ्यो। उनले नेपाली चलचित्रमा भने चलचित्र खुकुरी फिल्मबाट डेब्यू गरेका हुन्। त्यसपछि शोभित बस्नेत निर्देशित चलचित्र अग्निपथमा काम गरिसकेपछि चलचित्र हिम्मतमा भने लिड हिरोको रूपमा डेब्यू गरेका थिए। नेपाली चलचित्र क्षेत्रमा उनलाई सबैभन्दा महँगा नायकको रूपमा चिन्ने गरिन्थ्यो। उनी सानैदेखि हिन्दी फिल्महरू खुब हेर्ने गर्दथे। बलिउड एक्सन नायक मिथुन चक्रवर्ती भने एक्सन नायक बिराज भट्टलाई मनपर्ने नायक हुन्। मिथुनको अभिनयबाट निकै प्रभावित भएको बताउँछन्। नायक बिराज भट्टले नेपालमा निकै नै सफल एक्सन चलचित्र दिएका छन्। उनका सुपरहिट चलचित्रहरूमध्ये गङ्गाजल, जीवनदाता, अग्निपथ, हिम्मत, हिम्मत 2, भागी भागी नजाऊ, मैदान, देवर बाबु, सहारा, कवच, बुवा आमा, खलनायक, दादागिरी। बिराज भट्ट बीचमा नेपाली चलचित्र छोडेर भोजपुरी चलचित्रमा व्यस्त भए। उनले लागल रहे है राजाजी चलचित्रबाट भोजपुरी फिल्मको यात्रा सुरु गरेका हुन्। नायक बिराज भट्टले झन्डै 200 जति नेपाली चलचित्रमा अभिनय गरिसकेका छन्। बिराज भट्टलाई नेपाली फिल्म सँगसँगै भोजपुरी फिल्मका सुपरस्टार एक्सन नायक भनेर पनि चिन्ने गरिन्छ। नेपाली चलचित्र क्षेत्रबाट करिब 5 वर्ष ग्याप भएका नायक बिराज भट्टले 2 वर्ष अगाडि रोज राणाको चलचित्र जय परशुराम मार्फत नेपाली चलचित्रमा कमब्याक गरेका थिए। उक्त चलचित्र व्यावसायिक रूपमा सफल नभएपछि नायक बिराज भट्ट झन्डै 2 वर्ष पछाडि आफ्नै लगानी र निर्देशनमा नेपाली कथानक चलचित्र सांगलो निर्माण गर्दैछन्। आफ्नै निर्देशन र लगानीमा निर्माण हुने चलचित्र सांगलोमा भने नायक बिराज भट्टले नायिकाको रूपमा मिस नेपाल 2017 की निकिता चन्दकलाई अनुबन्ध गरेका छन्। अब भने दर्शकहरूले नायक बिराज भट्टसँग मिस नेपाल 2017 निकिता चन्दकको जोडी देख्न पाउनुहुनेछ। चलचित्रमा अरू कलाकारहरू भने अनुबन्धन हुन बाँकी नै छ। आफ्नै लगानी र निर्देशनमा बन्ने चलचित्र सांगलो भने चैत्र 1 गतेबाट छायाङ्कनमा जाने नायक बिराज भट्ट बताउँछन्। नेपालका चर्चित सुपरस्टार एक्सन नायक बिराज भट्ट यतिखेर भने नेपालका विभिन्न मेला महोत्सवहरूमा आफ्नो प्रस्तुति दिन व्यस्त छन्। उनी विभिन्न मेला महोत्सवहरूमा आउँदा दर्शकहरूको बाक्लो उपस्थिति देख्न सकिन्छ। त्यही बाक्लो उपस्थितिले गर्दा अझै पनि नेपाली चलचित्र क्षेत्रमा बिराज भट्टका धेरै फ्यानहरू भएको हामी पाउन सक्छौँ। दर्शकहरूको निकै रोजाइका नायक बिराज भट्ट भने चलचित्र सांगलो मार्फत सफल हुन्छन् त, यो भने हेर्न बाँकी नै छ। दर्शक महानुभावहरू, तपाईहरूलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो? कृपया लाइक, कमेन्ट र मन परे सेयर अनि नयाँ नयाँ यस्तै जानकारीहरू प्राप्त गर्नको लागि स्टार टिभी च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला। धन्यवाद।